सत्ताका लागि सौदाबाजी गर्ने दलहरू जनउत्तरदायी र कानुनी राजको खिल्ली उडाउन पनि पछि पर्दैनन्। कान्तिपुर समाचारमा आज मुलुकी फौजदारी संहिता संशोधन गरेर मुद्दा फिर्ताको अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णय। प्रतिनिधि सभाको प्रत्यक्षमा 94% पुरुष हुँदा समानुपातिकमा महिलाको प्रतिनिधित्व 74%। प्रज्ञा प्रतिष्ठान आर्थिक रूपमा धराशायी बन्दा पनि व्यक्तिगत लाभका लागि कार्यविधि नै संशोधन गरिँदै। सुनको मूल्य पुनः प्रतितोला 1 लाख नाघ्यो। अन्तर्राष्ट्रियमा विश्वकप फुटबलका दौरान घुस लिएको आरोपमा 4 युरोपेली सांसद पक्राउ र खेलकुदमा कतार विश्वकपको सेमिफाइनल र फाइनल खेलका लागि अल हिल्म नामक नयाँ बल सार्वजनिक लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। रेशम चौधरीसहित अपराध र कसुरमा संलग्न कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउने सरकारको तयारी। मुलुकी फौजदारी संहिता संशोधन गर्ने मन्त्री परिषदको निर्णय। समानुपातिकको सूची बुझाउँदा नियम मिचेका दललाई आयोगले दियो आजसम्मको समय। विवादित र पहुँचवालाको नाम राखिएको भन्दै दलभित्रै विरोध। विद्युतको पहुँच विस्तारभन्दा निर्यातमा प्राधिकरणको ध्यान। 11 अर्बको बिजुली बेच्दा ऊर्जा आयातमा 1.5 खर्बभन्दा बढी बाहिरियो। ग्रामीण क्षेत्र अझै अँध्यारो। कतार विश्वकपमा घुस लिएको आरोपमा 4 युरोपेली सांसद गिरफ्तार। निर्दोष रहेको कतार सरकारको दावी। र विश्वकपको उपाधि जित्ने महत्वाकांक्षी सपनाको अन्त्य भएको क्रिस्टियानो रोनाल्डोको भनाई, जति नराम्रो लेखिए पनि पोर्चुगलप्रतिको समर्पणमा कमी नआउने प्रश्नोक्ति। सरकारले विभिन्न राजनीतिक समूहमा आबद्ध रही अपराध र कसुरमा संलग्न भएर कारागारमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउने भएको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले मुलुकी फौजदारी संहिता संशोधन गरी मुद्दा फिर्ता लिन सहज हुने गरी अध्यादेश ल्याउने निर्णय गरेको हो। सरकार गठनमा बहुमत पुर्याउन नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार रेशम चौधरी र टिकापुर घटनामा मुछिएका व्यक्ति लगायतलाई छुटाउने प्रयास स्वरूप सरकारले अध्यादेश ल्याउन लागेको हो। टिकापुर घटनामा मुछिएका र अहिले जेल सजाय भोग्दै आएका चौधरी सहित 7 जनाको मुद्दा सर्वोच्चमा विचाराधीन छ। फौजदारी कार्यविधि संहिताले जिल्ला अदालतमा विचाराधीन मुद्दा मात्रै सरकारले फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। सरकारले फौजदारी कार्यविधि संहितालाई संशोधन गरेर जुनसुकै अदालतमा विचाराधीन रहेका मुद्दा पनि फिर्ता लिन सक्ने गरी कानुन व्यवस्था गर्न लागेको हो। कार्यविधि संहिताले संशोधनको प्रस्ताव मन्त्री परिषदले हिजो पास गरेको छ भने आज राष्ट्रपति समक्ष पेश गर्ने तयारी रहेको बताइएको छ। अध्यादेश जारी गरेसँगै नागरिक उन्मुक्ति, जनमत पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ता माथिका विभिन्न मुद्दा फिर्ता लिइनेछ। नयाँ सरकारका गठनमा सहयोग गर्नका लागि अहिले नागरिक उन्मुक्ति र जनमत पार्टीले सत्ता गठबन्धनसँग मुद्दा फिर्ता र बन्दी रिहाईको शर्त राखिरहेका छन्। उनीहरूका शर्तलाई सम्बोधन गर्न सरकारले अध्यादेश ल्याउने निर्णय गरेको हो। निर्वाचन आयोगले प्रतिनिधि तथा प्रदेशसभा चुनावका लागि लागू गरेको निर्वाचन आचार संहिता आजदेखि हटाउने भएको छ। आयोगले मङ्सिर 4 गतेको प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावका लागि असोज 12 गतेदेखि लागू गरेको आचार संहिता आजदेखि हटाउने निर्णय गरेको हो। आचार संहिता हटेपछि आचार संहिताका कारण रोकिएका सरुवा बढुवा लगायत विकास निर्माणका नयाँ काम अघि बढ्नेछ। त्यसैगरी आयोगले शनिबार अबेर राति 14 राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेशसभाका लागि बुझाएका समानुपातिक तर्फका सांसदहरूको सूचीमाथि अध्ययन थालेको छ। क्लस्टर अनुसार नाम सच्याउन आयोगले दलहरूलाई आज 4 बजेसम्मको समय दिएको छ। दलहरूले आज सूची सच्याएर बुझाएपछि समानुपातिक तर्फको निर्वाचन प्रणालीबाट विजयी हुने सांसदहरूको नाम सार्वजनिक गर्ने आयोगको तयारी छ। राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूचीमा रहेको उम्मेदवारको क्रम संख्या फेरबदल गरेर निर्वाचित उम्मेदवारको नाम सिफारिस गरेको पाइएको छ। सिफारिसमा नेताहरूको रुचि देखिएपछि त्यसलाई सच्याउन निर्वाचन आयोगले आजसम्मको समय दिएको छ।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले समावेशी सिद्धान्त अनुसार सूची नबुझाएको पाइएपछि आयोगले सच्याउन सोमबारसम्मको समय दिएको छ। आयोगका अनुसार यी 5 दलले प्रदेश सभा समानुपातिकमा समावेशी सिद्धान्त अनुसरण गरेका छैनन्। मधेस प्रदेशमा काङ्ग्रेसले अल्पसंख्यकमा 2 जना सिफारिस गर्नुपर्नेमा 3 जनाको नाम आयोगमा बुझाएको छ।
निर्वाचन आयोगले कानुनी प्रबन्ध अनुसार गर्नुपर्ने कुरा 100% गर्छ, त्यसमा कुनै दुविधा छैन। कानुन कुल्चेर दलले कसैलाई तान्न कसैलाई धकेल्न खोज्यो भने पनि दलहरूसँग त्यो सुविधा छैन, कानुन स्पष्ट छ।
मधेस प्रदेशमै एमाले अल्पसंख्यक र मुस्लिम क्लस्टरबाट सिफारिस गरेको नाम मिलेको छैन। 1 नम्बर प्रदेशमा पनि एमालेको सूची मिलेको छैन।
गर्न पाउँदैन, गर्दैन, हुँदैन। संस्थागत निर्णय जे छ त्यही कारण हुन्छ। 33% त संवैधानिक रूपमा अनिवार्य पुर्याउनै पर्छ। हामीले त्यसको लागि अरू क्लस्टरहरू छोडेर पनि महिला 33% पुग्ने क्लस्टरकोमै प्राथमिकता दिनुपर्छ।
बागमती र लुम्बिनी प्रदेशमा माओवादी केन्द्रले बुझाएको सूचीमा क्लस्टर मिलेको छैन। जसपाले मधेस प्रदेशमा दलित, मुस्लिम र मधेसीबाट 7 जनाको नाम सिफारिस गर्नुपर्नेमा 10 जनाको नाम पठाएको छ। पहिलो पटक संसदीय निर्वाचनमा भाग लिएर राष्ट्रिय दल बनेको नागरिक उन्मुक्ति पार्टीले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा समावेशिता नमिलाई आयोगमा सूची बुझाएको छ। प्रदेश सभातर्फ 14 दल समानुपातिकमा निर्वाचित भएका छन्।
राजनीतिक दलहरूले पेश गरेको सूचीमा 1 नम्बर प्रदेशमा पनि यो त्रुटि देखिया छ। सबभन्दा बढी चाहिँ 2 नम्बर प्रदेशमा देखिया छ र बागमती प्रदेशमा पनि त्रुटि छ र लुम्बिनी प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा पनि त्रुटि छ।
प्रतिनिधि सभामा निर्वाचित 7वटै दलले भने क्लस्टर मिलाएर सूची बुझाएको आयोगले जनाएको छ। दलहरूले सोमबारसम्म सूची सच्याएपछि मङ्सिर 29 गते राष्ट्रपति कार्यालयमा प्रतिवेदन बुझाउने आयोगको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमराज परसाईका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
राजनीतिक दलले समानुपातिक सूचीको टुङ्गो लगाए पनि उनीहरूले छनौट गरेका कतिपय नाम भने विवादित भएको भन्दै टीका टिप्पणी सुरु भएको छ। योगदान गरेकालाई सूचीबाट हटाउँदै नेताका निकटस्थलाई छानिएको भन्दै कार्यकर्ताले पनि विरोध गरेका छन्।
बाँके जिल्लाको जानकी गाउँपालिका 6 कपासीका राम मनोहर यादवको सीके राउत नेतृत्वको अभियानमा सक्रिय भएकै बेला मृत्यु भयो। तत्कालीन उपप्रधानमन्त्री उपेन्द्र यादवलाई कालो झण्डा देखाएको आरोपमा पक्राउ परेको उनको हिरासतमै मृत्यु भएको पार्टीको दावी छ। आइतबार बिहान कान्तिपुरको टिम यादवको घरमा पुग्दा परिवारका सदस्यहरूले समानुपातिकको टुङ्गो लाग्दा आफूहरू नपरेको बताए। अध्यक्ष राउतले यो परिवारलाई अर्को पटक अवसर दिने आश्वासन दिएका छन्।
शहीद परिवारको एउटा सदस्य भएको कारणले मेरो मधेसी के अरे कोटाबाट समानुपातिकमा तेस्रो स्थानमा मेरो नाम थियो र छनौट गर्ने बेला जुन निर्वाचन आयोगले सूची पठायो त्यसमा चाहिँ क्लस्टर अनुसार नै के अरे अब नामावली पठाउनु पर्ने भएको कारणले जसको नाम 1 नम्बरमा थियो उहाँको नाम चाहिँ सिफारिस भयो, मेरो नाम चाहिँ भएन, तेस्रो नम्बरमा थियो।
मनोहरजी हाम्रो पार्टीका हाम्रो शहीद हुन् र हामी उहाँको रगतको कुनै पनि एक थोपा पनि हामीले बेकार जान दिँदैनौँ र मधेसको लागि हामीले त्यसको लागि निरन्तर उहाँको प्रेरणाले हामी अगाडि बढिरहेछौँ र उहाँको भाइ हाम्रो पार्टीको केन्द्रीय समितिमा पनि हुनुहुन्छ, बुहारी उहाँको पनि हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। हाम्रोमा त्यस्तो वातावरण छैन।
यादव परिवारलाई अर्को पटक भनेको जनमत पार्टीले मधेस प्रदेशमा सम्पत्ति शुद्धिकरण विभागको छानबिनमा परेकी अनिता शाहलाई सांसद बनाएको छ। उनी पूर्व सांसद सञ्जय शाहकी बहिनी हुन्। विवादित छवि भएकी शाहलाई सांसद बनाइएको भन्दै पार्टीभित्रै पनि केही सदस्यले असन्तुष्टि राखेका छन्। को मुख्य एजेन्डा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभातर्फ समानुपातिक सांसदमा बिना लामालाई सिफारिस गरेपछि चर्चाको विषय बनेको छ। उनी क्रिस्चियन धर्मावलम्बी हुन्। राप्रपाको समानुपातिक सूचीको आदिवासी जनजातिको महिलातर्फ पहिलो नम्बरमा रहेकी लामा रुबी भ्याली गाउँपालिकाकी पूर्व उपाध्यक्ष पनि हुन्। कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा उनले आफू क्याथोलिक क्रिस्चियन रहेको बताइन्। पारिवारिक पृष्ठभूमि नै राप्रपा भएकाले राजनीतिमा आएको उनको तर्क छ। काङ्ग्रेसले चेक बाउन्सको मुद्दामा कालो सूचीमा परेकी भरतपुर 10 की बिनु राय माझीलाई बागमती प्रदेशमा समानुपातिक सांसदमा सिफारिस गरेको छ। राजनीतिक दलले समानुपातिकको मर्मलाई मिचेर उम्मेदवार सिफारिस गर्ने गरेको आरोप लाग्ने गरेको छ। नेतृत्वको निकटता, स्वार्थ समूहको चलखेल र नेताहरूको कार्यशैलीका कारण हरेक पटक समानुपातिक उम्मेदवारको छनौट प्रक्रिया विवादित बन्ने गरेको छ। कान्तिपुर समाचारका लागि बाँकेबाट जे पाण्डे र क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। समानुपातिक सांसद छनौटमा नेताहरूले आफ्नैलाई काखी च्याप्ने प्रवृत्ति किन नहटेको होला?
जनताको आवाज।
आफूले जे चाहे त्यही हुन सक्ने भएको कारणले
आफ्नो आसेपासेहरूलाई राख्यो भने चाहिँ सधैँ संरक्षण भइरहने भयो नि त त्यो सत्ता र शक्ति।
प्रधानमन्त्री पदको संसदीय दलको लागि चाहिँ अत्यन्तै नितान्तै भोट चाहिने भएको हुनाले
आफ्नो मान्छेलाई नेता बनाउनलाई हो, ठाउँमा पुर्याउनलाई हो।
नेताहरू आफूहरू कुर्सीमा बस्नको लागि सजिलो गरेको।
आफन्त र नजिकको मान्छे खोज्नु कारण चाहिँ भ्रष्टाचार गर्न चाहिँ सजिलो हुन्छ।
आफ्नो स्वार्थ पुरा गर्नको लागि
आफ्ना नाता गोतालाई च्याप्दा के हुने भयो भने आफ्नो हालीमुहाली हुने भयो।
सबै नेताहरू बेमान भएर यस्तो भयो।
संसदमा र पार्टीभित्र चाहिँ आफ्नो निर्णय, पार्टीको निर्णय लागू गराउनलाई चाहिँ
नेताले आफ्ना भन्दा अरू कसलाई हेर्छन् र?
नेताहरूले आफ्नो कमाई खाँडो भाँडो बनाएका छन्।
हाम्रो बहुमत हुन्छ, आफू मन्त्री बन्न खोज्छ।
संसदमा गएर बहुमत पुर्याउनको लागि मात्रै हो।
पुरानोहरूको सल्लाह सुझाव अनुसार उसले पनि आफ्नै मान्छेलाई काखी च्यापेको हो कि
राम्रो मान्छे नलिएर हाम्रो मान्छे लिने प्रवृत्ति छ। यो विगतदेखि चल्दै आएको हो।
आफ्नो मान्छेलाई मात्र अगाडि तान्नु राम्रो कुरो होइन, नराम्रो हो।
सर्वसाधारण जनताहरूकोबाट चाहिँ आपत्ति छ यसमा, यो गलत भइरहेको छ।
आगामी सरकारको नेतृत्व आफैले लिने निर्णय गरेका गठबन्धन दलबीच सत्ताको नेतृत्वबारे अहिलेसम्म छलफल भएको छैन। प्रधानमन्त्रीमा आलोपालोको चर्चा भइरहँदा राष्ट्रपति र सभामुखसहित प्रदेश सरकारमा शक्ति बाँडफाँड कसरी गर्ने भन्ने पनि अलमल देखिन्छ। धेरै दल मिलाएर मात्रै बहुमत पुग्ने सम्भावित समीकरण हेर्दा सरकार गठनको प्रक्रिया सहजै अगाडि बढ्ने देखिँदैन।
निर्वाचन परिणामले सत्ता गठबन्धनलाई अहिलेकै अवस्थामा बहुमत पुर्याउन सजिलो छैन। अर्को कुनै दल वा स्वतन्त्र सांसदको सहयोग अनिवार्य छ। जनमत, नागरिक उन्मुक्ति लगायतका दलसँग भइरहेको छलफल त्यसैको परिणाम हो। तर गठबन्धनभित्र अब कसरी सत्ताको नेतृत्व अघि बढाउने भन्नेमा ठोस छलफल भएको छैन। सरकार गठनको नेतृत्व लिने कसरत गरिरहेको नेपाली काङ्ग्रेसमा शक्ति बाँडफाँड अनुसार राष्ट्रपति, सभामुख जस्ता पद छाड्दा पछि अप्ठ्यारो पर्न सक्छ भन्ने बुझाइ छ। त्यसैले आलोपालोमा पहिले प्रधानमन्त्री लिने वा पछाडि भन्नेमा नेतृत्व निष्कर्षमा पुग्न सकेको देखिँदैन। पार्टी सभापति देउबा भने प्रधानमन्त्री छाड्न नहुने पक्षमा छन्।
सरकार गठनका बारेमा अहिले समानुपातिक सूची समेत आइसकेपछि अब हाम्रो सङ्ख्याका कुरा पनि हुन्छ, साथै प्रदेशको सरकारको कुराहरू छ र केन्द्रीय सरकारको कुराहरू छ। यो कुराहरूलाई चाहिँ कसरी कुन कुन ठाउँमा कसरी नेतृत्व गरेर अगाडि बढ्ने भन्ने बारेमा पनि छलफल गर्न आवश्यक छ।
गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रले नेतृत्व नपाए सरकारमा नजाने भन्दै प्रधानमन्त्रीको दावी गर्ने तयारीमा छ। प्रदेश सरकारको बाँडफाँड पनि उत्तिकै पेचिलो बन्न सक्छ। एकीकृत समाजवादीले पनि राष्ट्रपति, प्रधानमन्त्री वा सभामुख मध्ये एक पदमा र अरू शक्ति बाँडफाँड अनुसार आफ्नो भागमा पर्नुपर्ने भन्दै आएको छ। पद तानातानको यही अन्यलले दलहरूले छलफल अगाडि बढाउन सकेका छैनन्।
संसदीय दलको नेता चुनेर मात्रै सरकार गठनको प्रक्रियामा प्रवेश गर्ने भनेको हुँदाखेरि अब छिटै सबै दलहरूले आफ्नो दलको नेता चुन्नुहुनेछ। त्यसपछि गम्भीर वार्ता गरेर हामी सरकारमा सहभागी हुने पदहरूको जिम्मेवारीहरू राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, उपराष्ट्रपति, क्याबिनेट फर्मेसन लगायतका विषयहरू हामी त्यसपछि प्रवेश गर्छौँ र गठबन्धनको सरकार बनाउँछौँ।
जब सरकार बनाउने बेला आउँछ त्यो बेलामा सरकार बनाउने कुरामा छलफल गर्नु पर्यो। अहिले त निर्वाचन आयोगले सबै परिणाम सार्वजनिक गरेको पनि छैन। निर्वाचन आयोगले सम्पूर्ण परिणाम सार्वजनिक गर्नु पर्यो, राष्ट्रपति कहाँ बुझाउनु पर्यो, त्यसपछि राष्ट्रपतिले सरकार गठनका निम्ति आह्वान गर्नु पर्यो। त्यो प्रक्रियासम्म जानलाई अझै केही समय लाग्छ। त्यसो भएर यो धेरै समय लाग्ला नि भनेर अहिले नै आत्तिनुपर्ने बेला भएको छैन।
गठबन्धनका अन्य दल र बहुमत पुर्याउन सहयोग गर्ने पार्टीलाई पनि सत्ता र शक्तिको भागबण्डा गर्नुपर्नेछ। केन्द्रदेखि नयाँ सरकार बनाउँदा प्रदेशसम्म 3 दर्जनभन्दा बढी पद छन्। तर पनि दलहरूबीच कसरी हुन्छ आफू बलियो बन्ने दाउ हेरेर बस्दा गठबन्धनको आयुमा समेत आशंका हटिसकेको छैन। कान्तिपुर समाचारका लागि पोखराबाट ऋषिकान्त घिमिरे र क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
प्रतिनिधि सभामा 89 सिटसहित पहिलो दल बनेको नेपाली काङ्ग्रेसमा अब संसदीय दलको नेता को बन्ने भन्नेमा नेताहरूबीच गुटगत तानातान सुरु भइसकेको छ। सभापति शेरबहादुर देउबा आफै दोहोरिने तयारीमा हुँदा उनको विपक्षी खेमाबाट महामन्त्री गगन थापा र शेखर कोइरालाले पनि प्रयास थालेका छन्। आफ्नो गुट बलियो बनाउन दुवै पक्षले निकटस्थलाई खटाएर सांसदहरूको अङ्क गणित तयार पार्ने काम गरिरहेका छन्।
जो संसदीय दलको नेता बन्छ उही पार्टीबाट प्रधानमन्त्री हुने भएकाले काङ्ग्रेसमा संसदीय दलको नेता बन्ने आकांक्षा धेरैमा छ। सभापति देउबा यो दौडका प्रमुख पात्र हुन्। महामन्त्री गगन थापा पनि लागि परेका छन्। थापालाई अर्का महामन्त्री विश्वप्रकाश शर्माको साथ छ, तर आफ्नै समूहका नेता शेखर कोइराला र अरू आकांक्षी व्यवस्थापन गर्न चुनौती हुनेछ। 14औं महाधिवेशनमा एउटै समूहका शेखर र गगन संसदीय दलको नेता बन्ने प्रक्रियासम्म एउटै खेमामा रहन्छन् कि रहन्नन् भन्ने पनि यकिन छैन।
अहिले पनि के भने पार्टीभित्र अथवा विचार समूहभित्र पनि प्रतिस्पर्धा हुनु अस्वाभाविक होइन, यसलाई स्वाभाविक रूपले लिनुपर्छ। यसमा अरू एक्सटर्नल फोर्सेसहरूले खेल्न खोज्छ, हामी त्यसमा सचेत छौँ। हाम्रो अब शेखर दा र गगनजी मध्ये एकजना मात्रै हाम्रो उम्मेदवार हुनुहुन्छ।
नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री शशाङ्क कोइराला र प्रकाशमान सिंहको भूमिकाले पनि प्रभाव पार्न सक्छ। दोस्रो पुस्ताले नेतृत्व लिन खोज्दा समीकरणमै हेराफेरी हुने सम्भावना पनि उत्तिकै छ।
हैन, अब यो परिस्थितिलाई कसरी बदल्ने हो त्यसको चाहिँ स्वरूप, यसको आधारमा चाहिँ हामीले काङ्ग्रेस नयाँ बन्यो, नयाँ ढङ्गबाट अगाडि बढ्दैछ, परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्दैछ भन्ने सन्देश दिने गरी अहिलेको चाहिँ संसदीय दलको नेतृत्व चयन हुन्छ भन्ने मलाई लाग्छ।
सांसदहरूको अङ्कगणितमा सभापति देउबा बहुमतमा देखिन्छन्। अहिलेको समीकरण हेर्दा देउबासँग 56 जना सांसद छन्। देउबाले उपसभापति पूर्णबहादुर खड्का र प्रवक्ता प्रकाशरण महतलाई आफ्नो पक्ष थप बलियो बनाउन खटाएका छन्। शेखर गगन समूहमा भने 33 जना सांसद छन्। महामन्त्री शर्माले देउबाको विपक्षमा कतिजनालाई तान्न सक्छन् यकिन भइसकेको छैन। त्यसो त केही सांसद सम्भावित पदीय लाभको आशमा मौन छन्, तर अहिलेसम्मको समीकरणले बहुमत देउबाकै देखिन्छ।
तर अहिलेको समीकरण वर्तमान हाम्रो संसदीय दलभित्रको कम्पोजिसनलाई हेर्दाखेरि पनि सभापति नै बलियो देखिन्छ।
काङ्ग्रेसमा दलको नेता बन्न अङ्कगणितमा बलिया सभापति देउबा र युवा नेतृत्वको दावेदारी गरिरहेका महामन्त्री थापाबीच रस्साकसी भने बलियै हुने देखिन्छ। संसदीय दलको नेता बन्नेले गठबन्धनको विश्वास जित्नुपर्ने चुनौती पनि छ। 89 सदस्यीय संसदीय दलमा आफ्नो पक्षमा बहुमत पुर्याउनका लागि प्रधानमन्त्रीका आकांक्षीहरू जोडतोडले लागेका छन्। छैटौं पटक प्रधानमन्त्री बन्ने तयारीमा रहेका सभापति शेरबहादुर देउबालाई पछिल्लो समय युवाहरूको जमातले त्यति सहज छैन, तर युवाहरूलाई पनि पार्टी, महाधिवेशन र संसदीय दलको अङ्कगणितलाई हेर्ने हो भने त्यति सहज छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश पोम, सिंहदरबार, काठमाडौँ।
मुलुकको झण्डै 8% जनसङ्ख्यामा अझै विद्युत पहुँच पुग्न सकेको छैन। 753 मध्ये 35 स्थानीय तहले बिजुली देखेको छैन भने डोल्पा, मुगु र हुम्लामा अझै राष्ट्रिय ग्रिड पुग्न सकेको छैन। यो वर्षको 6 महिनामा डिजेल, पेट्रोल र खाना पकाउने ग्यासका लागि मात्रै 1 खर्ब 62 अर्ब बाहिरिएको छ। तर सरकार भने विद्युत पहुँच विस्तार र स्वदेशमा उत्पादित बिजुली स्वदेशमै खपतको वातावरण बनाउन भन्दा बिजुली बिक्रीमै जोड दिइरहेको देखिएको छ।
स्वदेशको मागभन्दा बढी बिजुली उत्पादन भएको भन्दै विद्युत प्राधिकरणले गत जेठबाट भारतमा बिजुली बेच्न सुरु गर्यो। गत जेठ 16 देखि मङ्सिर 16 सम्मको 6 महिनामा 1 अर्ब 26 करोड युनिट बिजुली बेचेर 10 अर्ब 95 करोड रुपियाँ कमायो। तर यही बीचमा खाना पकाउने ग्यासका लागि मात्रै 28 अर्ब रुपियाँ मुलुकबाट बाहिरिएको छ। स्वदेशमै उत्पादित बिजुली खपत गर्ने योजना नहुँदा मुलुकबाट वर्षेनी अर्बौं रुपियाँ बाहिरिरहेको छ।
इन्डस्ट्रीहरूमा जोड दिनुपर्ने हुन्छ। अब इन्डस्ट्रीमा लाउनलाई टाइम लाग्ला, इन्डस्ट्री नयाँ लाउनु पर्यो र सबभन्दा छिटो सक्ने भनेको त कम्तीमा ग्यासलाई रिप्लेस गर्नको लागि 100% नगरे पनि केही मात्रामा गर्नको लागि सबभन्दा पहिला त हामीले इन्डक्सनमा खाना पकाउँ भनेर सुरु गर्न सकिन्छ नि। त्यो यदि सबैले इन्डक्सनमा खाना पकाउन थाल्यो भने त्यो खालको इन्फ्रास्ट्रक्चर छ कि छैन भनेर सोच्नुपर्ने हुन्छ।
विद्युत खपतलाई प्रोत्साहन गर्न सरकारले चालु आर्थिक वर्षको बजेटमा अनुदानमा इन्डक्सन चुलो बाँड्ने बताएको थियो, तर त्यो अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। इन्डक्सन चुलो चलाउन कम्तीमा 15 एम्पियरको मिटर चाहिन्छ, तर अहिले पनि प्राधिकरणका अनुसार 42,79,000 भन्दा बढी मिटर 15 एम्पियर भन्दा कमका छन्।
ऊर्जा निर्यातले दिने रिटर्नभन्दा ऊर्जा उपयोगको रिटर्न चाहिँ हाम्रो धेरै ठुलो मात्रामा फरक पर्ने गरी हाम्रो इकोनोमीमा धेरै फरक पार्ने अध्ययन भएका तथ्याङ्कले देखाएको छ। एक युनिट ऊर्जा मात्रै खपत बढाइयो भने त्यसले इकोनोमीमा करिब करिब $1कै रिटर्न थप्छ भन्ने अध्ययनहरूले देखाएको छ।
5 जनाको परिवारलाई ग्यासबाट खाना पकाउँदा मासिक 1800 खर्च हुन्छ भने बिजुलीबाट पकाउँदा 900 रुपियाँ मात्र पर्छ। तर पनि देशमा एलपीजी ग्यासको आयात वर्षेनी 12% बढिरहेको छ। प्रति व्यक्ति विद्युत खपत पनि उत्पादनको तुलनामा बढ्न सकेको छैन। आर्थिक वर्ष 2072-73 मा प्रति व्यक्ति वार्षिक विद्युत खपत 131 युनिट रहेकोमा 7 वर्षमा 260 युनिट मात्र पुगेको छ। प्राधिकरण भने आफ्नो जिम्मेवारी उत्पादन र वितरण मात्र भएको र खपतमा सरकारका अन्य निकाय लाग्नुपर्ने बताउँछ।
डिमान्ड बढाउने काम विद्युत प्राधिकरणको मात्रै हो। विद्युत प्राधिकरणले सप्लाई गर्ने हो। विभिन्न मिनिस्ट्रीले गर्नुपर्ने, औद्योगिक उद्योग मन्त्रालयले गर्नुपर्ने, फरेस्ट मिनिस्ट्रीले गर्नुपर्ने, वाणिज्य मन्त्रालयले गर्नुपर्ने, अरू मिनिस्ट्रीले गर्नुपर्ने त व्यापक छ नि त।
4 वर्षअघि ऊर्जा मन्त्रालयले सार्वजनिक गरेको श्वेतपत्रमा 5 वर्षभित्र प्रति व्यक्ति विद्युत खपत 700 युनिट र 10 वर्षमा 1500 युनिट पुर्याउने लक्ष्य राखिएको थियो। तर सरकारी नीति र गति हेर्दा तत्काल यो लक्ष्य भेटाउन कठिन हुने देखिन्छ। त्यसैले स्वदेशमा उत्पादित बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्दै वर्षेनी अर्बौं रुपियाँ विदेशिने अवस्था अन्त्य गर्न सरकार र सरकारवाला निकायहरूले पहल गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, आन्तरिक रूपमा विद्युत खपत बढाउने भन्दा निर्यातमा जोड दिने सरकारको नियतलाई के भन्ने? ए उपभोक्ताप्रति उपेक्षा, बी घाटाको व्यापार र सी व्यावहारिक कठिनाई। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
राजनीतिक भर्ती केन्द्रमा परिणत भएपछि 6.5 दशक पुरानो प्रज्ञा प्रतिष्ठान केही वर्ष यता आर्थिक रूपमा समेत धाराशायी बन्दै गएको छ। यस्तो बेला निवर्तमान कुलपति गंगा प्रसाद उप्रेतीले आफैलाई लाभ हुने गरी कार्यविधि नै संशोधन गरेका छन्। प्राज्ञ सभा सदस्य र साहित्यकारहरूको विरोधका बीच प्रतिष्ठानले उप्रेती र सदस्य आरडी प्रभास चटौतलाई आजीवन भत्ता उपलब्ध गराउने निर्णय गरेको छ।
प्रज्ञा प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीले कार्यकाल सकिनै लाग्दा गत भदौ 22 गते आजीवन सदस्यता सम्बन्धी कार्यविधि संशोधन गरे। यसअघि प्रज्ञा प्रतिष्ठान ऐन 2064ले 60 वर्ष उमेर पुगेका र 4 दशक लामो प्राज्ञिक यात्रा पूरा गरेको लगायतका मापदण्ड निर्धारण गरी आजीवन सदस्यता दिने प्रावधान राखिएको थियो। तर उप्रेतीले त्यसमा संशोधन गरी आफू अनुकूल मापदण्ड तयार गरे। त्यसैलाई आधार मानेर आइतबार बसेको प्रतिष्ठानको प्राज्ञ सभा बैठकले 2 महिना अघि मात्र कार्यकाल सकिएका उप्रेती र चतौटलाई आजीवन सदस्य प्रदान गर्ने निर्णय गरेको छ। तर लेखक, साहित्यकार र प्राज्ञ सदस्यहरूले यसमा विरोध जनाएका छन्।
चाहिँ सभामै भएको हुनाले आफैले आफ्नो भाग लिए जस्तो अनुभूति हुने भयो हुनाले प्राज्ञ वर्गले कम्तीमा पनि एउटा सकारात्मक सन्देश दिनुपर्छ भन्ने सोचले हामीले यो असहमति जनाएको। हामी कहाँ यो राज्य स्तरमा मन्त्रीहरूले जाने बेलामा आफ्ना मान्छेलाई जसरी नियुक्त गर्छन् त्यो प्रकार भयो, त्यसले चाहिँ राम्रो सन्देश नजाने भएको हुनाले।
आफैले आफैलाई प्राज्ञ बनाउन त्यहाँको कार्यविधिहरूलाई नै संशोधन गरेर जुन गर्ने खालका कुराहरू हामीले सुन्यौँ, त्यो कार्यविधि संशोधन गर्नुमा नै हामीले राम्रो नियत देखेनौँ र त्यो भएको हुनाले हामीले विरोध गरेका हौँ।
यसलाई चाहिँ अन्तिम प्रज्ञा सभा भनिएको छ, जबकि गत साउनमै अन्तिम प्रज्ञा सभा हुनुपर्थ्यो। यसका केही निश्चित चाहिँ उद्देश्यहरू, नियतहरूका कारणले गर्दाखेरि यो प्रज्ञा सभा भइरहेको छ हामीले बुझेअनुसार। यसमा आजीवन सदस्यताको कुरो छ, अरू विभिन्न निर्णयहरू जो छन्।
प्रतिष्ठानमा साहित्य क्षेत्रमा विशिष्ट योगदान पुर्याएका 20 जना आजीवन सदस्य रहने व्यवस्था गरिएको छ। तीमध्ये तारानाथ शर्मा र सत्यमोहन जोशीको निधन भएपछि रिक्त रहेको 2 आजीवन सदस्यमा उप्रेती र चतौटलाई राखिएको हो। प्रतिष्ठान भन्ने यो निर्णय नियमसङ्गत रहेको दावी गर्छ।
आजीवन सदस्यता प्रदान गर्ने मानार्थ सदस्य र आजीवन सदस्यता सम्बन्धी जुन कार्यविधि छ त्यो कार्यविधिले स्वतः उहाँ पर्नुभयो। त्यसो हुँदाखेरि अब उहाँ पर्नुभयो, एक किसिमको पूर्वाग्रह, एक किसिमको राजनीतिक आग्रहको कारणले गर्दाखेरि बाहिर साथीहरू सडकमा हल्ला गरेर हामीले त बहिष्कार गरेका छौँ सभा भन्नेदेखि लिएर अनेक गरेर हिँडिरहनु भएको, त्यसको कुनै पनि अर्थ छैन।
भाषा, साहित्य र संस्कृति संरक्षणमा जुट्नुपर्ने जिम्मेवार पदाधिकारीहरूले यसरी आफू अनुकूल नियम बनाउँदै जाने हो भने प्रतिष्ठानको प्रतिष्ठा र अवस्था अझ खस्किने चिन्ता साहित्य अनुरागीहरूले व्यक्त गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
दार्चुलाको लिपुलेक लिम्पियाधुरा समेतको भूमि समेटेर नेपालले जारी गरेको चुच्चे नक्सा अब बन्ने सरकारले कसरी कार्यान्वयनमा ल्याउला भन्ने आम चासोको विषय बनेको छ। चुनावी अभियानका क्रममा दार्चुलामै पुगेर चुच्चे नक्साको जस लिने होडबाजी गरेका ठूला दलले अब नेपाली भूभाग फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुपर्ने विज्ञहरू बताउँछन्। अतिक्रमित भूमि फिर्ता गर्ने प्रतिबद्धता भोट तान्ने प्रयास मात्रै हो कि अब बन्ने सरकारले घुमेको भूमि फिर्ता ल्याउने कूटनीतिक प्रयास पनि गर्ला, यो दलहरूकै भूमिकामा निर्भर हुनेछ।
नेपालले आफ्नो एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिचेर दिनेवाला छैन। बिल्चिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ।
कुरा गर्नुभयो विषयलाई, भूमि हाम्रो हो, राख्नु पाउनु भन्ने। त्यस कारण चाहिँ नि उहाँले गफ गरेर दार्चुलामा गएर मेरो भूमि हो भनेर भारतले मेरो भूमि भनिदियो भइहाल्यो, यहीँ बसेर काठमाडौँ बसेर त्यो गरेर त भएन नि।
देशका सबै बुद्धिजीवीहरू, सबै क्षेत्रका पत्रकार, न्याय क्षेत्रका सबै तह तब्काका जनताको आन्दोलनको बीचबाट जन्मेको।
भारतले 2076 कार्तिक 16मा नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेट्दै नयाँ नक्सा सार्वजनिक गरेपछि दुई देशबीच कूटनीतिक सम्बन्धमा चिसोपना आयो। त्यसको 6 महिनापछि 2077 वैशाख 26मा भारतले लिपुलेख हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपाल पनि नयाँ नक्सा प्रकाशन गर्ने तहमै पुग्यो। 2077 जेठ 7मा लिम्पियाधुरासम्मकै भूमिलाई समेट्दै नेपालले चुच्चे नक्सा सार्वजनिक गर्यो। तर त्यस यताका 2.5 वर्षमा उक्त भूमि नेपाली प्रशासन मातहत ल्याउन न त सरकारले नै पहल गर्यो न दलहरूले नै आवाज उठाए। अहिले बल्ल यो विषय चुनावी मुद्दा बन्यो। तर सीमामा देखिएका यस्ता मत भिन्नताको समाधान वार्ताबाट मात्र हुने कूटनीतिज्ञहरूको भनाइ छ।
शान्तिपूर्ण सहअस्तित्व भन्ने जुन छ हामीले त्यसलाई मानेका छौँ। त्यसकारण हामी त्यसको आधारमा सबै समस्याको समाधान कूटनीतिक मार्फत हुनुपर्छ भन्ने हाम्रो अडान छ।
नेपालले नयाँ नक्सा सार्वजनिक गरे यता दुई देशबीच उच्च स्तरमै केही वार्ता र भेटघाट भएका छन्। तर सीमा सम्बन्धी दुवै देशका अडानहरू यथावतै छन्। भारतीय विदेश मन्त्रालयले गत माघमा सीमाबारे आफ्नो अडान कायमै रहेको अभिव्यक्ति दिएको थियो। चुच्चे नक्सा कार्यान्वयनको विषयमा नेपाली पक्षले अहिलेसम्म सामान्य छलफल गरे पनि स्पष्ट अडानका साथ भारतीय पक्षसँग कुरा राख्न सकेको छैन। यसैले कूटनीतिक रूपमा छलफल गरेर एक अर्काको विश्वास जित्नुपर्ने हुन्छ।
राष्ट्रिय दृष्टिकोणले हाम्रो अडान यो हो, हाम्रो भूभाग चाहिँ लिम्पियाधुरासम्म, लिपुलेख, लिम्पियाधुरा, कालापानी सबै हाम्रो क्षेत्रभित्र पर्छ। महाकाली नदी चाहिँ लिम्पियाधुराबाटै बगेर आएको हुनाले हाम्रो भूभाग त्यहाँसम्म पुग्छ भनेर हामीले भन्यौँ। अब यो कुरा हामीले क्लेम गर्नु पर्थ्यो पहिले, यसलाई चाहिँ नक्सै बनाएर राखेर पनि हेर यसरी नक्सा हामी यहाँसम्म पुग्छ भनेर त्यो चाहिँ हामी चाहिँ वार्तामा जाँदाखेरि, नेगोसिएसनमा जाँदाखेरि आखिरी नेगोसिएसनमै जाने हो।
लिपुलेख, कालापानी बाहेक नेपाल र भारतबीच सुस्ता सहितका 71 स्थानमा सीमा विवाद छ। उत्तरतर्फ हुम्ला लगायत केही स्थानमा चीनसँग पनि सीमा समस्या देखिएको छ। अब गठन हुने नयाँ सरकारले छिमेकी मुलुकका यस्ता मतभिन्नतालाई आवेश र लहडबाजीमा नभई कूटनीतिक तौरबाटै समाधान खोज्नु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण अधिकारी, काठमाडौँ।
अर्थ र विकास।
नेपाली बजारमा सुनको मूल्य एक वर्षपछि पुनः प्रति तोला 1 लाख रुपैयाँ नाघेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार 10 महिना अघि प्रति तोला 1,00,300 रुपैयाँ रहेकोमा 1,00,500 रुपैयाँमा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटे पनि नेपाली मुद्रा कमजोर र डलर बलियो हुँदा त्यसको प्रभाव नेपाली बजारमा परेको हो।
जुन इन्टरनेसनल मार्केटमा अब अहिले सुनको भाउ चाहिँ कम्पेरिटिभली 2000 डलरबाट घटेर अहिले चाहिँ 1700 र 1800 को बिचमा होभर गरिरहेको त्यो चलिराखेको छ। 1800 नै डलर भए पनि डलरको रेट चाहिँ 117 118बाट बढेर 132 131मा आइसकेपछि त्यसले चाहिँ नेपालको बजारमा मूल्य घट्न दिएन, क्रमशः त्यसले बढाएको छ।
कोरोना महामारीका बेला प्रति औंस $2000 कारोबार भएको सुनको मूल्य अहिले $1800 झरेको छ। नेपाली बजारमा सुनको मूल्य बढे पनि बजारमा माग धान्न भने मुस्किल भएको व्यवसायीले बताएका छन्। व्यवसायीका अनुसार दैनिक 40 किलोको माग रहे पनि सरकारले 10 किलो मात्र दिएको छ।
ग्राहकहरूसँग पनि बेग्लै तिरेर पनि चाहिने गर्नुपर्ने बाध्यता आयो। त्यसले गर्दाखेरि मैले के भन्छु भने सरकारलाई पनि यसले गर्दाखेरि ठुलो घाटा हो, उपभोक्तालाई चाहिँ ठुलो मार हो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।